स्वागत गर्न चाहन्छु सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा हामी एउटा टुल युज गरेर तपाईँको ब्याकग्राउन्डमा चाहिँ कस्तो तरिकाले अटोमेटिक ब्याकग्राउन्ड जेनेरेट गर्ने भन्ने कुरा सिक्नेछौँ। सुरुमा ल मैले यहाँ एउटा राखिसकेको छु, मैले एउटा इमेज नै ल्याउँछु। ल राजा ज्ञानेन्द्रकै इमेज लिउँ है। ल राजा ज्ञानेन्द्रकै इमेज आयो यहाँ। ल ब्याकग्राउन्डमा ल यो राजा ज्ञानेन्द्र श्री 5 महाराज धीराज सरकार हुनुहुन्छ उहाँ। ल ब्याकग्राउन्ड जेनेरेट गरौँ। यहाँ ब्याकग्राउन्ड जेनेरेट गर्नलाई हामी प्रोम्प्ट दिनुपर्छ। GENERAT generate BACK background image of NEPL Nepal ILI LLUSTRATING illustrating is NAT natural BEAUTY beauty wildlife MOUNTAINS mountains and many more. ल यहाँ ब्याकग्राउन्ड जेनेरेट भइरहेको छ, देख्न सक्छौँ। यो चाहिँ तपाईँको अब्जेक्ट अनुसार स्वतःस्फूर्त नै ब्याकग्राउन्ड जेनेरेट भइरहेको हुन्छ। ल यहाँ चाहिँ माउन्टेनहरूको मात्रै बढी आयो है। ल डन भयो। अब हामी अर्को पनि जेनेरेट गर्न सक्छौँ। ल अर्कोमा ल ली कुवान युको गरौँ है। यस्तो गऱ्यौँ। ल यसलाई पनि यसो गऱ्यौँ। अनि यहाँ ब्याकग्राउन्ड जेनेरेट तपाईँले प्रोम्प्टहरू चाहिँ अलि राम्रो तरिकाले GENERAT generate BACK back GROUND ground IMH image of SINGAPOR Singapore from POVERT property NATI nation to RICH rich NATION NATIO nation. Okay. ल देख्न सक्नुहुन्छ यस्तो ब्याकग्राउन्ड इमेजहरू चाहिँ अटोमेटिक नै जेनेरेट भइरहेको छ। ल तपाईँहरूले आजको भिडियोमा सजिलो तरिकाले भन्नुपर्दा तपाईँले यसमा टाइटलहरू चाहिँ तपाईँले कस्तो खाले ब्याकग्राउन्ड जेनेरेट गर्नु पर्यो त्यही अनुसारले प्रोम्प्ट दिनु पर्यो। प्रोम्प्ट अनुसार तपाईँको अटोमेटिक ब्याकग्राउन्ड जेनेरेट भयो। यहाँ मैले के जेनेरेट गरेको थिएँ, हिमाल भनेर माउन्टेन, जेनरली माउन्टेन अनि वाइल्ड लाइफ रिजर्भ जति वाइल्ड लाइफको नै आयो, यसरी जेनेरेट गरेको थिएँ। यसले पनि जेनेरेट गर्यो, यहाँ पनि त्यस्तै नै भयो। अब यस्तै हजुरहरूलाई अर्को अरू अरू कुरामा पनि जेनेरेट गर्नु मन छ भने तपाईँले क्यानभाको ब्याकग्राउन्ड रिमुभर टुलहरू हुन्छ यहाँ, त्यो युज गरेर गर्नुहोला। हस् त, धन्यवाद।